प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 9801572424 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express. हामी डाक्टर ओम मूर्ति अनिलसँग जोडिने प्रयास गरिरहेका छौँ पटक पटक, तर प्राविधिक रूपमा सम्भव भइरहेको थिएन। अहिले हामी प्रयास गर्नेछौँ। डाक्टर अनिल, मलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
डाक्टर अनिल, पटक पटक हामीलाई तपाईँलाई दुःख दिइरहेका पनि छौँ। हुन त तपाईँ यो सामाजिक सञ्जाल मार्फत पनि अधिक यो कोरोना विरुद्धको लडाइँमा सहभागी हुनुहुन्छ। अहिले हामी लगातार कोरोना सङ्क्रमितको दर बढिरहेको छ। यसको प्रकृति पनि यही रहेछ कि 1बाट 2, 2बाट 4। हामी अहिलेसम्म 250 जना सङ्क्रमित हाम्रो देशमा छन्। यो सङ्क्रमणको दरले कता कतातिर सङ्केत गर्छ डाक्टर अनिल?
अब हामीले जुन कोरोनाको बारेमा जुन बुझेका छौँ, संसारमा कोरोना कसरी फैलिएको छ, पहिलो केही केस आउन 1-1.5 महिना टाइम लाग्छ, धेरै देशहरूमा 15 दिन वा इन्डियामा अलि बढी टाइम लाग्यो। तर आउँछ भन्ने कुरा त सबैलाई थाहा रहेछ, सबैलाई थाहा थियो। र यो कोरोनाले कस्तो अवस्था सिर्जना गर्छ हामीले संसारमा सबै देखेका छौँ। तर यो देखेर पनि नदेखे जस्तो गरिएको, कोरोनालाई अन्डर एस्टिमेट गरिएको र हामीले जुन समय लकडाउनले जुन हामीलाई समय प्रदान गर्यो, 50 दिन जति हामीलाई तयारी सबै कुरा गर्न सक्ने समय जुन हामी पायौँ, त्यसको युटिलाइज भएन।
थियो।
का वर्षा जब कृषि सुखाने, समय चुके पुनि का पछताने। यो रामायणको श्लोक हो। जब विश्वामित्रले भगवान श्री रामलाई भन्नुहुन्छ लक्ष्मण रिसाएछ, चाँडो गएर धनुष तोड, नत्र लक्ष्मणले केही गरिहाल्छ भनेर। कृषि सुकिसकेपछि पानी परेको के काम? अब हामीले प्रिभेन्सनको समय हामीले झन्डै अब लगभग लगभग गुमाइसक्यौँ। अब केस फैलिन थालेपछि, कम्युनिटी ट्रान्समिसन हुन थालेपछि, हस्पिटलमा बेडको नपाउने अवस्था भएपछि, प्रत्येक घरमा प्रत्येक टोलमा केसहरू फैलिसकेपछि, 75 जिल्लामा केस देखिसकेपछि नेपालको क्षमता के हुन्छ? नेपालले गर्न के सक्छ? केही गर्न सक्दैन। तर दुर्भाग्य म के देख्दैछु भने हाम्रो दोस्रो केसमा लकडाउन गरियो, त्यो चाहिँ अत्यन्तै सराहनीय कदम थियो सरकारबाट। हामीले के देख्यौँ भने एकदम सराहनीय कदम। तर त्यसपछि जनताले र सरोकार निकाय जो कोरोनासँग फाइट गर्ने स्ट्र्याटेजी बनाउने निकायले जुन गर्नुपर्ने, शत्रुलाई जति रेस्पेक्ट दिएर त्यसको एगेन्स्ट रणनीति बनाउनु पर्ने, त्यो चाहिँ भएन अहिलेसम्म।
डाक्टर अनिल, यहाँ डाक्टर अनिल अलि स्पष्ट हुन चाहन्छु म।
अब
हामीले लकडाउनलाई मात्रै कोरोना विरुद्धको एक मात्र अस्त्र हो भनेर बुझिदियौँ। लकडाउनको बेलामा जे जे तयारी गर्नुपर्थ्यो त्यो नागरिक स्तरबाट, राज्य स्तरबाट, सरोकारवाला निकायहरूबाट भएन। त्यसको परिणाम हामी भोग्दैछौँ। अब हाम्रो सङ्केत भनेको अब सुन्दा नमिठो लाग्ला, अलि तितो पनि लाग्ला, कोरोना स्वीकार्न पर्ने, भयावह अवस्था स्वीकार्नु पर्ने समयतिर हामी लागिरहेका छौँ, होइन?
हेर्नुहोस्, अझ पनि त्यो अवस्था आइसकेको छैन। अहिले पनि समय छ, अहिले पनि रोक्न सकिन्छ, किनभने हामीसँग 250 केस छ र अहिले पनि गर्न सकियो भने रोक्न सकिन्छ। तर के देखिन्छ भने 50 दिनमा जुन हाम्रो एउटा हुन्छ नि स्पिड अफ एक्सन, जुन सबै कुराहरू त्यो हामी गर्न सकेनौँ।
अबको दिनमा हामी के गर्न सक्छौँ भने मलाई चिन्ता त्यो विषयको छ, किनभने हामी सुरुदेखि नै हल्ला गरेको हो कि यो कोरोनालाई अन्डर एस्टिमेट नगरौँ। जनताले पनि केही कमी कमजोरी भएको छ, तर जनतालाई कति दोष दिने त्यो पनि कुरा आउँछ। जनता त प्रत्येक ठाउँको यस्तै हो, जनतालाई त डाइरेक्ट गर्न सक्नु पर्यो, सरकारले निकायले जनतालाई सम्झाउनु पर्यो। अब जनताको कोअपरेसन पनि 100% आएन र सरकारको जुन एग्रेसिभ एप्रोच हुनुपर्ने हो आजको दिनमा, हामीलाई लाग्छ हामीले सपोर्ट गरिरहेछौँ, तर सरकारको एग्रेसिभ एप्रोच देखिरहेको छैन। अझ पनि काठमाडौँमा अब नयाँ केसहरू आयो, हाम्रो एक्सन खै त? अब हिजो मिटिङ बसेछ, उच्च स्तरीय मिटिङ, त्यो मिटिङमा अर्कै डिस्कसन भइरहेछ। हामीलाई दुःख लाग्छ कि हो सीमा विवाद पनि अत्यन्तै संवेदनशील, अत्यन्तै प्रायोरिटीको कुरा हो, सबै नेपालीलाई थाहा भएको कुरा हो, त्यसको लागि त जति हुन्छ गर्नै पर्यो। तर आजको दिनमा प्रायोरिटी कोरोना हो। आजको दिनमा कोरोना बाहेक अरू केही सोच्नै मिल्दैन, गर्नै मिल्दैन। अनि हाम्रो 24 आवर्स अपरेटिङ टिम छ त, हामीले प्रत्येक इकोनोमिकल यो हेर्ने, हेल्थको हेर्ने, सेक्युरिटीको हेर्ने, 24 घन्टा विङहरू हुनुपर्ने, विभिन्न लेभलको अपरेटिङ विङहरू हुनुपर्ने निकायले। तर प्र्याक्टिकलमा हेर्दाखेरि के अरे बोर्डरबाट मान्छे छिरेकै छन्, यहाँ उपत्यकामा मान्छे आएकै छन्। अब यहाँ कन्टेनमेन्टको कुरा आउँछ, तपाईँ सङ्क्रमण होला तर त्यही रोक्नु सङ्क्रमण, किन त्यही रोक्नु भयो भने फैलिन पाएन र स्ट्राटेजीहरू अप्लाई गर्न सजिलो हुन्छ। जब फैलिहाल्छ भने हामी के गर्छौँ? केही गर्न सक्दैन, सरकारले गर्नै सक्दैन। जुन बाहिर डेभलप्ड कन्ट्रीमा हामी देखिरहेछौँ, हामीले ठुलो मौका गुमाएछौँ। तर अझ पनि हामी हेरौँ कि काठमाडौँमा दुईटा केस अस्तिदेखि केसहरू देखिन थाल्यो, तर खै सरकारको एक्सन जुन एग्रेसिभ एप्रोच हुनुपर्ने हामी त केही देखिरहेको छैन।
डाक्टर अनिल, डाक्टर अनिल, डाक्टर अनिल, म डाक्टर अनिल, तपाईँले पनि भन्नुभयो हामीले तयारी गर्ने समय गुमायौँ, तर पनि तपाईँका अनुसार कालो बादलमा अझै पनि चाँदीका घेराहरू बाँकी नै छन्। अब हामीले के गर्नु पर्यो? हामीसँग सङ्क्रमित सङ्ख्या त्यति धेरै छैन अहिलेसम्म, हुन त परीक्षण नगरेका कारण धेरै नभएको हो भन्ने सत्यलाई लुकाउन नसकिएला। 250 सङ्क्रमित हुँदा अब हामीले गर्नुपर्ने के होला?
म तीनवटा पोइन्ट भन्छु। नम्बर 1, बोर्डरबाट छिर्ने मान्छेलाई सजिलोसँग क्वारेन्टाइनमा राखेर उनीहरूको परीक्षण गर्नु पर्यो, लुकीछिपी छिर्नेलाई बन्द गर्नु पर्यो, बरु ल्याउँ, एक्सेप्ट गरौँ उनीहरूलाई र व्यवस्थित रूपमा हामी 50,000 हुन्छ कि 1 लाख हुन्छ उनीहरूको व्यवस्थापन गर्नु पर्यो, उनीहरूलाई टेस्ट गर्नु पर्यो, एउटा कुरा। र त्यो सेक्युरिटी एकदमै टाइट हुनु पर्यो पहिलो। दोस्रो कुरा, तराईका जिल्लाहरूबाट मानिसहरू अर्को जिल्लामा प्रवेश चाहिँ जिरो हुनु पर्यो, त्यो चाहिँ हामी रुल्स बनाऊ। र त्यसपछि काठमाडौँमा मलाई के डर लागिरहेछ भने सबै कुरा हेर्दाखेरि काठमाडौँमा हजारौँको सङ्ख्यामा सङ्क्रमित मानिस छिरेको हुन सक्छ। अहिले पनि जो जो भेटिएको छ त्यो सेल्फ गएर जचाएका केसहरू हुन्, सरकारले गएर खोजेर भेटाएको केस होइन। अब के छ भने यिनीहरूलाई लक्षणै छैन भने अर्को 10-15 दिन त उनीहरू घरमै बस्छन्। अब के छ भने फोर्सफुली मान्छेलाई डर छ, मनमा त्रास छ कि म कोरोना पोजिटिभ आयो भने मलाई क्वारेन्टाइनमा राख्ला कि आइसोलेसनमा राख्ला। होम आइसोलेसन गरिदिउँ, घरमै बस्ने व्यवस्था गरिदिउँ। जसको घरमा छ कोरोना पोजिटिभ भएपछि संसारमा यस्तै भएको छ, उसलाई घरमै आफ्नै घरमा बस्न दिउँ। मान्छे सेल्फ भोलन्टियर गरेर जनताको रेस्पोन्सिबिलिटी के हुन्छ भने तपाईँ बाहिरबाट छिर्नु भएको छ, आउनु भएको छ भने गएर जचाउनुहोस्, पोजिटिभ आउँछ भने घरमै बसेर तपाईँ नियम पालना गरेर तपाईँ आफूलाई अरूलाई सार्नबाट रोकौँ। यदि काठमाडौँमा आजको दिनमा 20-25 हजार टेस्ट यदि हामी गऱ्यौँ भने काठमाडौँको अवस्था थाहा हुन्छ। किन काठमाडौँलाई मैले प्रेसर दिन खोजेको भन्दाखेरि काठमाडौँमा पपुलेसन डेन्सिटी एकदमै धेरै छ, यहाँ स्पिडमा बढ्छ, रोक्न सक्दैनन् मान्छेले। त्यसैले यहाँ काठमाडौँको लागि सेपरेट स्ट्राटेजी एउटा हुनु पर्यो, त्यो फेरि 10 दिनमा होइन, मिटिङ गरेर होइन, इमिडिएट आजकै आजै हुनु पर्यो। त्यसपछि हामी जिल्ला जिल्ला लेभलबाट रोकौँ र बोर्डरबाट रोकौँ। त्यस्तो गर्दाखेरि मलाई लाग्छ तुरन्तै यसको रिजल्ट आउन सक्छ। र अहिले पनि त्यस्तो बिग्रिसकेको छैन, तर डरलाग्दो अवस्था चाहिँ छ।
डाक्टर अनिल, केही विज्ञले चिकित्सकले औल्याउन थालिसक्नु भएको छ, अब यही रूपमा बढ्दै गयो भने जति कोरोना डेडिकेटेड भनेर सरकारले तोकेको छ ती अस्पतालहरूले भ्याउँदैनन्।
अहिले जोसलाई पोजिटिभ देखिएको छ, लक्षण कडा छैन, तिनलाई पनि अस्पताल लान थालिसकिएको छ। अब यही क्रमले हामी धान्न सक्दैनौँ होला, स्रोत साधन, मानवीय जनशक्ति सबै कुरामा तयारी गर्नुपर्ने बेला भइसक्यो, तर सरकार लागेको छैन भन्ने टिप्पणीलाई यहाँको प्रति टिप्पणी के हुन्छ?
यहाँ स्ट्र्याटेजी इन्कम्प्लिट छ सरकारको। साँच्चीकै भन्दाखेरि हेर्नुहोस्, तपाईँ माइल्ड सिम्टम एसिम्टोमेटिकलाई त तपाईँ भर्नै गर्नु पर्दैन हो, उनीहरूलाई घरमा राख्यो भने अरूलाई सार्ने डर हुन्छ, एउटा खतरा थियो। तर तपाईँ त्यो व्यक्तिलाई एम्बुलेन्समा लिएर तपाईँ हस्पिटलमा लगेर तपाईँ आफ्नो हेल्दी जुन लिमिटेड स्वास्थ्यकर्मी रिसोर्सेस छ त्यसलाई एक्सपोज गरिरहनु भएको छ विदाउट रिजन। पेसेन्टलाई केही फाइदा छैन र अरू उल्टै तपाईँलाई हानि भइरहेछ।
हो।
र तपाईँ जुन रिजर्भ तपाईँको जुन भनौँ न तपाईँ स्रोत छ त्यो चाहिँ पछिको लागि जब भयावह अवस्था आउँछ, साँच्चीकै भेन्टिलेटरका पेसेन्टहरू आउँछन्, उसलाई ट्रिट गर्नको लागि राख्ने हो। सो अहिले त त्यो राख्न जरुरी नै छैन, हामी वेस्ट गरिरहेछौँ आफ्नो सबै कुरा। सो अहिले त के छ भने तपाईँ फाइन्ड आउट गर्नुहोस्, बरु क्वारेन्टाइनमै स्पेसल केही निगरानी गरेर त्यही क्वारेन्टाइनमै व्यवस्था गर्नु पर्यो। हस्पिटल ल्याउन के जरुरी? तपाईँ अक्सिजन दिएको छैन, पारासिटामोल दिएको छैन भने के जरुरी छ? तपाईँ उल्टै नर्स अब सङ्क्रमित भइरहेछन्, अब डक्टर केही दिनमा सङ्क्रमित होला, त्यसपछि सिचुएसन चाहिँ अनि सबैको मनमा डर त्रास हुन्छ। त्यो स्ट्र्याटेजी अलिकति कस्तो कस्तो संसारले गरेको कुरा किन मान्छेले फलो गरिरहेछन्? हेर्नु संसारमा कस्तो भइरहेछ, कुन ठाउँमा सबैलाई लिएर। सिङ्गापुरमा स्टार्टिङमा लिमिटेड केस भएको कारणले सबै बिरामीहरूलाई उनीहरूले पोजिटिभ देख्ने बित्तिकै आइसोलेसनमा ल्याए। तपाईँ चाइनामा हेर्नुहोस्, एसिम्टोमेटिक केसलाई पोजिटिभ आए पनि काउन्ट गरिरहेको छैन उनीहरूले।
यसको अर्थ उनीहरू त स्रोत साधन सम्पन्न छन्, क्षमता होला, त्यो अनुसारको तयारी गरेका थिए होलान् र पो हस्पिटल ल्याए, तर हामीसँग त त्यो छैन नि डाक्टर साहब, होइन?
नै कुनै पनि युरोपियन कन्ट्रिजमा र तपाईँको अमेरिकामा माइल्ड सिम्टम र एसिम्टोमेटिकलाई भर्ना गरिरहेको छैन। अघि पहिला त केही दिनसम्म उनीहरूलाई टेस्ट पनि गरेन, कोरोनाको लक्षण छ तर टेस्ट पनि गरिरहेको थिएन, किनभने उनीहरूसँग टेस्ट थिएन। टेस्ट भनेको सिरियस केसलाई हस्पिटलमा आएकोलाई मात्रै गरिरहेको थिए। जब अब उनीहरूले जब व्यवस्थित अलिकति बनाए अनि माइल्ड सिम्टम एसिम्टोमेटिकलाई पनि गरिरहेछन्। अब यहाँ त के छ भने हामीले के बुझ्यौँ भने नेपालमा 2, 4, 10 वटा आउला, इम्युनिटी तगडा छ, केही हुँदैन सबै। अहिले पनि एउटा ठुलो भ्रम के भइरहेछ भने यहाँको मानिसलाई कि कोरोना नेपालको व्यक्तिलाई असर गर्यो भने एसिम्टोमेटिक मात्रै हुन्छ भनेर। हिजो मात्रै मैले इटलीको एउटा बीबीसीमा अन्तर्वार्ता हेरेँ कि वैज्ञानिकलाई पनि थाहा छैन कि एसिम्टोमेटिक किन भइरहेछ, तर नेपालीलाई पहिला थाहा भइहाल्छ कि एसिम्टोमेटिक किन हुन्छ, किनभने हाम्रो इम्युनिटी स्ट्रङ छ भनेर। अब यो चाहिँ हास्यास्पद कुरा हो। यो हेल्थ लिटरेसीको कमीको कारणले यहाँको मानिसहरूलाई बुझाउन गाह्रो, बुझ्न गाह्रो र ट्रु लिडरसिपको कमी देखियो। ट्रु लिडरसिप भएको भए जनतालाई पनि बुझाउन सकिन्थ्यो, रुल्स पनि अप्लाई गर्न सकिन्थ्यो। अब 50 दिन भएपछि तपाईँ अझ क्लियर हुनुहुन्न कि काठमाडौँमा तपाईँ कुन स्ट्रेटेजीले अब जाने, कहाँ कहाँ मान्छे छिरेछन्, कसरी पत्ता लगाउने, मान्छे बोर्डरबाट अरू जिल्लामा छिर्लान् थाहा थियो, बुझेका छौँ, बोर्डरमा मान्छे आउलान्। र अबको समस्या के छ भने इन्डियाले विभिन्न ठाउँबाट तपाईँको ट्रेनमा लेबरहरू पठाइरहेछ, अब त हजारौँ हजारको नम्बरमा छिर्छन्।
ओहो।
हाम्रो व्यवस्था हो, हाम्रो समस्या छ कि हाम्रो नेपाली दाजुभाइहरू विदेशमा बसेछन्, तर त्यसको लागि एउटा प्लान त हुनु पर्यो नि, plan A, plan B, plan C. अब प्लानै भएन भने त अब के गर्ने त? अब हामी संसारले जित्न नसकेको शत्रुलाई नेपालले बिना प्लान कसरी जित्न सक्छ?
डाक्टर साहब, तपाईँको निष्कर्ष यो लकडाउनका बेला सरकारले, चरण चरणका सरकार छन् यहाँ हाम्रो देशमा, ती सरकारले जे तयारी गर्नुपर्थ्यो त्यो गरेनन्, त्यसका कारण हामी सम्भावित भयावहतर्फ अगाडि बढ्दैछौँ भन्ने नै हो नि निष्कर्षमा, होइन?
हेरौँ, अब भगवान्ले बचाउला। होइन, त्यो निष्कर्ष होइन। हेर्नु, सरकारको आफ्नै लिमिटेसन छ धेरै, सरकारको विभिन्न रिसोर्सेसको कमी छ। सरकारलाई मैले त्यो भने होइन कि सरकारले गर्न नसकेको पनि हुन सक्छ। कुरा के हो भने सरकारसँग लिमिटेड रिसोर्सलाई बेस्ट युटिलाइजेसन गर्न नसकिएको देखिएछ। अब यसलाई हामी अब यहाँ नेपालका श्रमिकहरू हजारौँ लाखौँ बाहिर छ, त्यो त हाम्रो प्रब्लम हो नि।
हो।
अब यो प्रब्लमलाई ट्याकल बेस्ट वेमा कसरी गर्न सकिन्थ्यो, अहिलेको सिचुएसन हेर्दा त्यो कमी कमजोरी भएको जस्तो देखिन्छ।
भन्ने योजना चाहिँ बनेन। समग्र कोरोना विरुद्धको लडाइँ आफैमै गाह्रो हो, तर त्यसलाई नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने जति प्रभावकारी योजनाहरू बन्नु पर्थ्यो, त्यो विज्ञहरू मार्फत बनाइनु पर्थ्यो, त्यो बनेन भन्ने चाहिँ सत्य हो।
अब यस्तो छ, हेर्नुहोस्, दोषारोपण अब धेरै गर्न पनि मिल्दैन। सरकारले, स्वास्थ्य मन्त्रालयले सबै कुरा गरेकै जस्तो देखिन्छ, तर स्पिड भएन के त्यहाँ समस्या आइरहेछ कि जुन स्पिडमा उहाँहरूले एप्रोच गर्नुपर्ने र जनताको पनि कोअपरेसन जसरी आउनुपर्ने। मैले केही कमेन्टहरू पनि गरेँ कि सरकारले त बोर्डर क्रस गरेर आइजा त भनेको होइन, उपत्यकामा छिर्न त भनेको होइन, तर मान्छे त छिरे, सरकारको रुल्सको विरुद्ध छिरे। तर सरकारको प्लानिङ यस्तो पनि भइदिएको भए कि मान्छे छिर्छन्, त्यसलाई हामीले कसरी ट्याकल गरौँला।
हो, कसरी व्यवस्थित गर्ने हो, छिरेका मान्छेलाई कसरी व्यवस्थित गर्ने भन्ने पनि भइदिएन।
तर के भयो भने जनता हो, तर जनताले लुकाउन थाले, समस्या भएपछि छिर्न थाले, लुकाउन थाले, लक्षण भन्न सकेनन्, भनेनन्। अब यो सबै कुराले यति कम्प्लेक्स अहिलेको सिचुएसन भयो कि अब चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति होला कि मनमा त्यस्तो शङ्का लागिरहेछ। तर अहिले पनि हामी आफै सजग भइदियौँ भने हामी सबै नेपाली एक ठाउँमा बसेर बुझेर यो
डाक्टर अनिल, अन्तिममा अब सङ्क्रमित बढेसँगै नागरिकमा त्रास स्वाभाविक रूपमा बढिहाल्छ, बढेकै छ। काठमाडौँ अथवा काठमाडौँ बाहिर अझ हटस्पटका रूपमा विकास भएका क्षेत्रमा त झन् बढी त्रास छ। यो अवस्थामा नागरिकलाई तपाईँले दिने सन्देश के हुन्छ यो त्रास न्यूनीकरणका लागि?
अब सरकारले आफ्नो इफेक्टिभ कदमहरू जुन स्टेप्सहरू ल्याउँदैछ बुझौँ, र त्यो स्टेप्सहरू हाम्रो नजिक नआइपुगेसम्म हामी चाहिँ एउटा रेस्पोन्सिबल नागरिक भएर घरमै बस्ने, सरकारको प्रत्येक एक्टिभिटिजलाई हामीले एक्सेप्ट गर्ने, स्वीकार गर्ने, सपोर्ट गर्ने। तपाईँको वरिपरि यदि मान्छेहरू छ भने सरकारको प्लान अनुसार, निर्देशन अनुसार यदि हामी गरिदियौँ भने सरकारले पनि काम गर्न सक्छ यो परिस्थितिमा। तर सरकारको योजनालाई हामीले बिगार्ने एक्टिभिटिजहरू गरिदियौँ जुन विगतमा भएको देखिएको छ, त्यो गरिदियौँ भने अनि समस्या चाहिँ यो सल्भ हुँदैन। त्यसैले मेरो अनुरोध पनि के छ भने अहिले जुन घरमै बस्ने लकडाउन छ त्यो घरमा पालना गरौँ, जिल्लाहरू क्रस नगर्ने जुन सरकारले नीतिहरू ल्याइरहेछ त्यो गरौँ, र अब टेस्टको मोडालिटिजहरू कसरी जाने हो अब त्यो हामी हेर्दै जाउँ कि तुरुन्तै केही दिनमै यो एक्टिभिटिजहरू आउँछ अनि त्यो अनुसार हामी फलो गरौँ। हामी आफ्नो सेफ्टी मेजर्सहरू जुन हामीले सुनेका छौँ मिडियामा, जुन हामीले बुझेका छौँ, कोरोना विरुद्धमा हामी कोही पनि इम्युन होइन, हामीलाई लाग्दैन भने नसोचौँ र हामी पूर्ण सतर्कता अपनाऊ। अहिले पनि हामीले हेर्दाखेरि 250 केस हुँदैमा हामी डराइहाल्नु पर्ने, अब यो भयावह महामारी फैलिन्छ भने त्यस्तो सिचुएसन होइन। तर हामी चाहिँ आत्तिएका किन छौँ भने हाम्रो यो एक्टिभिटिजहरू अलिकति स्पिडअप हुनु पर्यो गभर्मेन्टबाट पनि, र जनताले पनि त्यसलाई सपोर्ट गर्नु पर्यो र कोअर्डिनेटेड एप्रोचमा अगाडि बढ्नु पर्यो।
हस् डाक्टर अनिल, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आवश्यक पर्दा यहाँको विज्ञता हामी पुनः लिनेछौँ।
धन्यवाद, नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर ओम मूर्ति अनिल। कोरोना विरुद्धको लडाइँमा सामाजिक सञ्जालबाट पनि धेरै सक्रिय हुनुहुन्छ। उहाँका अनुसार लकडाउनलाई जसरी सदुपयोग गर्नुपर्थ्यो र त्यो लकडाउनको बेला जति तयारी गर्नुपर्थ्यो त्यो तयारी हुन नसक्नुको कारण पनि यो सङ्क्रमितको सङ्ख्या बढिरहेको भन्ने लगभगको निष्कर्ष डाक्टर अनिलको थियो। हामी लकडाउन एक्सप्रेसमा छौँ। लकडाउन एक्सप्रेसमा विज्ञहरूका राय, सल्लाह, टिप्पणी पनि लिइरहेका छौँ। नागरिकहरूका गुनासोहरू सम्बोधनको प्रयास पनि गरिरहेका छौँ। त्यसै गरी जिल्ला जिल्लाको पछिल्ला अवस्थाहरू, कोरोनाको अद्यावधिक विवरणहरू प्रस्तुत गरिरहेका छौँ। यो क्रम निरन्तर रहन्छ। Lockdown express